हिँड्दा उकालो आउला कतै ओह्रालो आउला, हिँड्दा उकालो आउला कतै ओह्रालो आउला, जीवनको बाटो हो सम्म आउला भिरालो आउला, ठेस लाग्ला काँडाहरूले कोतर्ला, ठेस लाग्ला काँडाहरूले कोतर्ला, लडिएला होस गर्नु, ठेस लाग्ला काँडाहरूले कोतर्ला, लडिएला होस गर्नु, धैर्य गर्नु, हिँडिरहनु, कुनै दिन त तिम्रो पनि पालो आउला। कोही घृणा गरेर कोही माया गरेरै थाकेनन्, कोही घृणा गरेर कोही माया गरेरै थाकेनन्, कोही त छँदैछ नि भोलिको दिन भनेरै थाकेनन्, कोही घृणा गरेर कोही माया गरेरै थाकेनन्, कोही छँदैछ नि भोलिको दिन भनेरै थाकेनन्। आजै हो आजकै दिन मुस्कुराउन सके पो जिन्दगी, आजै हो आजकै दिन मुस्कुराउन सके पो जिन्दगी, कोही दुर्योधन बनेर कोही शकुनी बनेरै थाकेनन्। प्राय महिलाहरूलाई भनिन्छ। मैले त्यो महिलाहरूलाई एउटा इङ्गित गरेर लेखिएको एउटा मुक्तक छ। छोरी बुहारी माथिको दादागिरी कति सहनु, छोरी बुहारी माथिको दादागिरी कति सहनु, बलात्कृत भएका छन् घरिघरि कति सहनु, छोरी बुहारी माथिको दादागिरी कति सहनु, बलात्कृत भएका छन् घरिघरि कति सहनु, छोरीलाई अब किताबसँगै बन्दुक थमाइदिउँ, छोरीलाई अब किताबसँगै बन्दुक थमाइदिउँ, छोरीलाई अब किताबसँगै बन्दुक थमाइदिउँ, नारी अस्मिता माथिको मन परी कति सहनो। म अन्तिम मुक्तक। थाहा छैन कुन वचन अन्तिम हुनेछ, कुन रात अन्तिम हुनेछ, थाहा छैन कुन वचन अन्तिम हुनेछ, कुन रात अन्तिम हुनेछ, भेट्नु छ सबैलाई, बोल्नु छ सबैसँग, कुन बात अन्तिम हुनेछ। थाहा छैन कुन वचन अन्तिम हुनेछ, कुन रात अन्तिम हुनेछ, भेट्नु छ सबैलाई, बोल्नु छ सबैसँग, कुन बात अन्तिम हुनेछ। कसैलाई रोकेर आफै अघि लाग्ने आदत भएन मेरो, कसैलाई रोकेर आफै अघि लाग्न कहिल्यै जानिएन। थाहा छ याद गर्नेहरूको लागि पनि त यही याद अन्तिम हुनेछ, थाहा छ याद गर्नेहरूको लागि पनि त यही याद अन्तिम हुनेछ। धेरै धेरै धन्यवाद। मैले आदरणीय मेरा गुरुवर रत्न शमशेर थापाज्यूलाई पनि नमन गर्दै, आदरणीय रमेश दाजुलाई पनि धन्यवाद व्यक्त गर्दै, मेरा टीकापुरका प्रिय प्रिय मित्रहरूलाई, सर्जकहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई र मुक्तक मञ्चलाई आभार व्यक्त गर्दै र मसँगै आएका सहयात्री देवकी निरौला र नमिता बराललाई पनि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।